नमस्कार। धनुराशि हुनेहरूको पुसको महिना कस्तो हुनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। ज्योतिष सिक्दै हुनुहुन्छ, टिपोट गर्नुहोला, लजिकसहित बुझ्नुहुनेछ, अन्यथा सामान्य जानकारी राख्न सक्नुहुनेछ। सुरुमा धनुराशि हुनेहरूको सूर्य हेरौँ। पुसको महिना सूर्य धनुराशिमा नै छ। धनुराशि हुनेहरूको सूर्य गोचरमा लग्नमा पुग्यो। सूर्य लग्नमा बस्नु भनेको चाहिँ निकै राम्रो मानिन्छ। हुन त अलिकति अङ्गपीडाहरू दिन्छ, लग्नस्थितः दिनकरः कुरुतेङ्ग पीडाम। ज्योतिषमा सूर्यबाट हाम्रो हड्डी हेरिन्छ, सो बोनसँग सम्बन्धित, हड्डीहरूसँग सम्बन्धित धनुराशिका व्यक्तिहरूलाई समस्या आउन सक्छ। निकै ध्यान दिनुहोला, चिसोबाट बच्न पर्यो। अब यो घुँडाहरू करकर खाने के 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 समस्याहरू हुन्छ नि हड्डीहरूसँग सम्बन्धित। धनुराशिको व्यक्ति अब सूर्य लग्नमा छ, तपाईँ युरिक एसिडको बिरामी हुनुहुन्छ भने खानपानमा निकै ध्यान दिनुहोला। हड्डीमा समस्या ल्याउने गरी सूर्य बसेको छ, अलिकति हेल्थलाई चाहिँ इस्यु ल्याउन सक्छ। बाँकी सूर्य भनेको एकदम कन्फिडेन्टको ग्रह हो। लग्नमा बस्दाखेरि कालपुरुष कुण्डलीमा उच्चको पनि हुन्छ। साहस चाहिँ अत्यधिकै बढाउँछ, म गर्न सक्छु भन्ने कुराहरू पनि बढाउँछ। त्यहाँमाथि सूर्य धनुर्मासमा चाहिँ यो गुरुको घरमा गएर बसेको हुनाले सूर्य पढ्नको लागि गएका छन् भन्ने हुनाले पढ्न चाहने विद्यार्थीहरू जो विदेशमा गएर पढ्न चाहनुहुन्छ उहाँहरूको लागि पनि निकै राम्रो छ। जो पढ्न मात्रै चाहनुहुन्छ स्वदेशमै भए पनि उहाँहरूका लागि पनि निकै राम्रो छ, किनभने सूर्यको दशामा चाहिँ प्रायः जसो मान्छेहरूको देशान्तर पनि भइरहेको हुन्छ अथवा अर्को देशमा जाने कुराहरू पनि भइरहेको हुन्छ। सो अलिकति हेल्थको कुराहरू आउन सक्छ। बाँकी अन्य कुराहरूको लागि लग्नमा बसेको सूर्य धनुराशि उनीहरूको लागि पुसको महिनामा निकै शुभ छ। बुध हेरौँ, बुध 12औं भावमा पुगेको छ। 12औं भावको बुध त्यति राम्रो मानिँदैन। कालपुरुष कुण्डलीमा 12औं भावको बुध नीच भएर बसेको हुन्छ। बुध भनेको बुद्धिको ग्रह हो, नीच हुनु भनेको बुद्धि नीच हुनु। त्यसो हुनाले यसले चाहिँ स्ट्रेसतिर, डिप्रेसन, एन्जाइटीतिर लिएर जान सक्छ। निकै तनावरहित हुने प्रयास गर्नुहोला। फाल्तु तनाव गरेर केही पनि मिल्दैन। आवश्यक ठाउँमा मात्रै अलिकति बुद्धि लगाउने, नत्र अनावश्यक रूपमा चाहिँ कुनै कुराहरूमा स्ट्रेस नलिने प्रयास गर्नुहोला। नीच बुध राम्रो मानिँदैन। त्यसै गरी यो विदेशका लागि पनि यो बुध त्यति राम्रो मानिँदैन। अलिकति मार्क्सहरू कम आउने टोफेल आइल्समा यो सम्भावना पनि बनाए हुन्छ, अथवा चाहिँ इन्टरभ्यूमा अलिकति आफ्नो त्यति राम्रो प्रेजेन्टेसन गर्न नसक्ने यो पनि सम्भावना बनेको हुन्छ। निकै ध्यान दिनुहोला। नीच बुधले त्यति राम्रो गर्दैन। 12औं भावमा व्यय भावमा बसेर विदेशका लागि पनि इन्टरभ्यूका लागि पनि त्यति सपोर्ट चाहिँ गरिरहेको छैन। शुक्र तेस्रो भावमा छ, राम्रो मानिन्छ। शुक्र भनेको सुखको ग्रह हो, शुक्र भनेको चाहिँ लग्जरीको ग्रह हो। तेस्रो भावमा गएर बस्दाखेरि तपाईँलाई अलिकति ल्याभिस लाइफस्टाइल बिताउँ अथवा चाहिँ अलिकति धन कमाउँ, मेरो जिन्दगी पनि अलिकति हुन्छ नि अरूले वाउ गर्ने खालको होस् भन्ने खालको त्यो खालको चिन्तन पनि आउँछ र त्यतातिर प्रवृत्त पनि गराउँछ। तेस्रो शुक्र राम्रो मानिन्छ, किनभने कालपुरुष कुण्डलीमा तेस्रो घर भनेको बुधको घर हो। शुक्र र बुधको गुरुचेलाको सम्बन्ध भएको हुनाले तेस्रो घरमा शुक्र खराब हुँदैन, शुक्र शुभ छ, राम्रो फल दिन्छ। तेस्रो भावमा बसेर भाग्यको घरमा पनि शुक्रले देखिरहेको छ, भाग्योदयको पनि योग बन्छ। धनुराशि हुनेहरूको लागि तेस्रो शुक्र पुसको महिनामा निकै शुभ छ। अन्तिममा हामी मङ्गल हेरौँ। मङ्गल अष्टम भावमा छ। हुन त कालपुरुष कुण्डलीमा अष्टम भावमा मङ्गल आफ्नै घरको मानिन्छ, स्वगृही मानिन्छ, बलियै मानिन्छ। तथापि अष्टम भावबाट हामीले मृत्यु विचार गर्ने हुँदाखेरि र मङ्गल चाहिँ आफैमा अलिकति खराब ग्रह भएको हुनाले चाहिँ सखा किम न शत्रु यते सत्कृतोपि, त्यसो हुनाले साथीहरू चाहिँ अलिकति टाढिन सक्ने सम्भावना, राम्रो गर्दा गर्दै पनि आफन्तहरू टाढिने सम्भावना, किनभने मङ्गल आफैमा रुखो ग्रह, रुडनेस कहीँ न कहीँ आइहाल्छ, मान्छेहरू टाढिनै हाल्छन्। एक अर्को कुरा, मङ्गल भनेको चाहिँ ब्लडको ग्रह पनि हो। अष्टम भावबाट हामीले मलद्वार हेर्छौँ। सो पाइल्स नभएकाहरूले खानपानमा निकै ध्यान दिनुहोला, पाइल्सको सम्भावना धनुराशिका व्यक्तिहरूलाई। त्यसै गरी पाइल्सको अलरेडी बिरामी हुनुहुन्छ भने चाहिँ अलि बढी नै केयर गर्नु पर्यो। र तपाईँ गुप्त विद्या सिक्दै हुनुहुन्छ, इन्जिनियरिङको रिसर्चमा हुनुहुन्छ भने मङ्गल फेरि जमिनमाथि अधिकार भएको, कृषिमा रिसर्च गर्दै हुनुहुन्छ, फार्मिङमा रिसर्च गर्दै हुनुहुन्छ, इन्जिनियरिङमा रिसर्च गर्दै हुनुहुन्छ, एमबिबिएस एमडी अथवा चाहिँ सर्जरीमा रिसर्च गर्दै हुनुहुन्छ भने पुसको महिना निकै फलदायी हुनसक्छ, किनभने मङ्गल आफ्नै घरमा छ। अष्टम भावबाट हामीले गुप्त अङ्ग मात्रै नहेरेर गुप्त विद्या पनि हेर्छौँ, जसलाई हामी रिसर्च भन्छौँ, अरूले थाहा नपाएका कुराहरू फाइन्ड आउट गर्ने कुराहरू। सो मङ्गल मेडिकल फिल्डका लागि अथवा सिभिल इन्जिनियरिङका लागि, जमिनसँग जोडिएका चाहे त्यो फार्मिङ होस् या एग्रिकल्चर, त्यसका लागि चाहिँ निकै राम्रो छ। रिसर्चको कुरा गर्दाखेरि अन्य कुराहरूको लागि चाहिँ रिलेसनका लागि मङ्गल त्यति राम्रो मानिँदैन। अष्टमाङ्गलिक भन्छ, पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्ध पनि रिसका कारणले बिग्रिन सक्छ। रिस कन्ट्रोल गर्न एकदम जरुरी छ। धनुराशिका व्यक्तिहरूका लागि चारवटा ग्रहहरूको अध्ययन गर्दाखेरि सूर्य निकै राम्रो छ, लग्नमा छ।
शुक्र तेस्रो भावमा छ, निकै राम्रो मानिन्छ। अष्टम मङ्गल र नीचको बाह्रौँ बुध चाहिँ त्यति राम्रो मानिएन। धनुराशिका लागि पनि दुईटा ग्रह शुभ, दुईटा ग्रह अशुभ, 50-50 वाला कन्डिसन छ, सम्हालिएर व्यवहार गर्नुहोला। ओम नमः शिवाय।